पूर्ण सफलताको लागि पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईहरू सबैलाई केन्द्रीय समितिको तर्फबाट क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई आज तपाईहरूको यो राष्ट्रिय सम्मेलनमा उपस्थित भएर यसको उद्घाटन गर्ने अवसर प्राप्त गर्दा विशेष हर्षको पनि अनुभूति भएको छ र निकै म संवेदनशील पनि भएको छु। अपाङ्गता भएका व्हीलचेयरमा हुनुहुन्छ धेरै, अनि बैशाखीमा हुनुहुन्छ, कोही खुट्टा छैनन्, कोहीका आँखा छैनन्। यो सबै हुँदाहुँदै पनि तपाईहरूले यो सम्मेलनमा जो उत्साह देखाउनु भएको छ, जुन स्पिरिटको साथ, क्रान्तिकारी स्पिरिटको साथ यहाँ उपस्थित हुनुभएको छ, यो देखेर जो कोहीलाई पनि संवेदनशील बनाउँछ, जो कोहीलाई पनि उद्वेलित पनि गर्छ। र तपाईँ अगाडि अपाङ्गताको अधिकारको बारेमा धेरै चर्चा परिचर्चा या अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर नभएको हुनाले यहाँको राज्यले, विगतको राज्यले त्यति धेरै महत्त्व दिँदैन थियो। त्यो बेलादेखि जब अपाङ्गता भएका नागरिकहरूको हक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर भइसकेपछि एक, दुई, हामीले संविधान सभाबाट संविधान बनाउने बेलामा अपाङ्गता भएका नागरिकको हक अधिकारको बारेमा जे लिपिबद्ध गर्न खोज्यौँ, यहाँ अघि नै कमरेडले राखी पनि सक्नुभयो, त्यो साँचो कुरा हो। पहिलोचोटि संविधान सभाबाट हामी संविधान बनाउँदै गर्दा अपाङ्गता भएका नागरिकहरूको हक अधिकारको पक्षमा, उनीहरूको वृद्धि विकासको पक्षमा, उनीहरूको रोजगारी र पेसाको पक्षमा धेरै अधिकारहरू लेखिएको थियो। तर पहिलो संविधान सभाले संविधान बनाउन नसकेपछि र दोस्रो संविधान सभामा माओवादीको प्रतिनिधित्व कमजोर भएपछि अपाङ्गता भएका नागरिकको हक अधिकारमा पनि कटौती गरियो र एउटा बाध्यात्मक सम्झौताको स्थिति बन्यो। म तपाईहरूको अगाडि उभिएर के भन्न चाहन्छु भने फेरि पनि हामी संविधानको संशोधनबाट, संविधानलाई परिमार्जन गर्ने प्रक्रियाबाट अपाङ्गता भएका नागरिकहरूको हक अधिकारलाई विकसित गर्ने, त्यसलाई वृद्धि गर्ने कुरामा लागिराख्ने प्रतिबद्धता म तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, यद्यपि अझै पनि भनेको जस्तो उत्पीडित वर्गको या समुदायको हक अधिकार पनि अझै परिमार्जन गर्नु छ। अपाङ्गता भएका नागरिकको हक अधिकार र उनीहरूको आत्मसम्मानको बारेमा पनि अझ धेरै गर्नु छ। तर फेरि पनि यो संविधानमा मौलिक अधिकारको रूपमा जे राखिएको छ, तपाईहरूको हक अधिकारको बारेमा जे राखिएको छ, त्यो पक्कै पनि तपाईँ हामी सबैले हिजो जनयुद्धमा, जनआन्दोलनमा गरेको त्याग र बलिदानकै परिणाम हो। त्यही कारणले मौलिक अधिकारमा पनि थुप्रै चिजहरू अहिलेको संविधानमा उल्लेख गरिएको छ र सबै नागरिकहरूको हक अधिकारको बारेमा पनि धेरै चाहिँ हक अधिकारका कुरा उल्लेख छन्। सबभन्दा ठुलो कुरा त पहिलेका संविधानहरू सबै राजा महाराजाद्वारा जनतालाई दिने दस्तावेज जस्तो हुन्थ्यो। नेपाल राष्ट्रको सार्वभौम अधिकार राजाको हातमा केन्द्रित भएको हुन्थ्यो र प्रत्येक संविधान लेख्दा राजाको बाहुलीबाट, राजाको अनुकम्पाले र कृपाले लेखिएको संविधान भन्ने गरिन्थ्यो। तर संविधान सभाबाट संविधान बन्दा पहिलोचोटि सार्वभौम नेपाली जनताको संविधानको रूपमा त्यसको लिपिबद्ध गरियो र घोषणा गरियो। यो नै हामी सबै नेपाली, सबै जात जाति, भाषा भाषी, समुदाय र शारीरिक अवस्थाका सबै नेपालीहरूको सार्वभौम अधिकार संविधानमा उल्लेख गरिएको छ। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। र अहिले समयको धेरै अभाव छ, मैले धेरै लामो व्याख्या गर्न सम्भव छैन। फेरि पनि म के भन्छु भने हामीले जनयुद्ध र जनआन्दोलन मार्फत संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गरेपछि समावेशी र समानुपातिक मान्यतालाई स्थापित गरेपछि अहिले देशमा सबै राजनीतिक दलले कुनै न कुनै रूपमा महिलाको अधिकारको बारे, महिलाको प्रतिनिधित्वको बारेमा बोल्नै पर्यो, संविधानमा लेखेको कुरा लागू गर्नै पर्यो। त्यसै गरी सबै समुदायको र अपाङ्गता भएका नागरिकहरूलाई पनि विभिन्न भेला सम्मेलनमा या अधिवेशनमा प्रतिनिधित्व गराउनै पर्यो, यो सबै बाध्य भएका छन्। अहिले सबै बाध्य भएका छन्। हामी चाहिँ हिजो जनयुद्धमा समावेशी समानुपातिक संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्र भन्दै गर्दा त्यसको विरोध गर्ने पार्टी, नेता र संस्थाहरूले पनि अहिले फेरि सबैको हक अधिकारको बारेमा बोल्नै पर्ने, लागू गर्नै पर्ने बाध्यता भएको छ। यो तपाईँ हामी सबैको निम्ति हाम्रो आन्दोलनको विजय, हाम्रा महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू सबैको पनि र तपाईँ अपाङ्गता भएका नागरिकहरूको पनि जित हो र हामी सबै नेपालीको जित हो। त्यति हुँदाहुँदै पनि अझै पनि मलाई यहाँ अहिले बस्दै गर्दा उद्घोषक कमरेडले भन्दै हुनुहुन्थ्यो, हाम्रो प्रतिनिधित्वको बारेमा अलि चाहिँ क्लियर हुन पर्यो भन्ने कुरा, अनि विभिन्न ठाउँमा व्यवस्थापन गर्ने सन्दर्भमा पनि अपाङ्गता भएका यो सङ्गठनका हाम्रा नेता कार्यकर्ताहरूलाई पनि विभिन्न ठाउँमा व्यवस्थापन गर्न पर्यो। व्हिलचेयरमा बस्नेहरू या विभिन्न ढङ्गले शारीरिक अपाङ्गता भएकाहरूको लागि व्यवस्थापनमा अलि कम ध्यान गयो कि भनेर मलाई अस्ति केही दिन अगाडि पेरिस डाँडामा आएर पनि मलाई भन्नुभएको छ र अहिले पनि भन्दै हुनुहुन्छ यहाँ मेरो आराम बसेर। र म के भन्न चाहन्छु, हिजो मात्रै हामीले एउटा निर्णय गर्यौं, सबैले अपाङ्गता भएकाहरूलाई पनि हाम्रो आउँदै गरेको राष्ट्रिय सम्मेलनमा प्रतिनिधित्व गराउनु पर्छ भन्ने त भनिएकै थियो। हिजो मात्रै हामीले स्थायी समितिबाट निर्णय गरेका छौँ। 10वटा ठाउँ छन् प्रदेश हाम्रा, कम्तीमा एकजना 10 प्रदेशले ल्याउनै पर्ने, जसले बढी ल्याउँछ त्यसलाई प्रोत्साहित गर्ने भन्ने निर्णय गरिएको छ। त्यसकारण आज तपाईहरुको यो सम्मेलनमा हिजो मात्रै हाम्रो पार्टीको स्थायी समितिले अपाङ्गता भएका नागरिकको हक अधिकार बारे र तपाईहरु अपाङ्गता संगठनबाट पार्टीको राष्ट्रिय सम्मेलनमा प्रतिनिधित्व गर्ने बारे जो निर्णय गरेका छौँ त्यो तपाईहरुलाई सुनाउन पाउँदा मलाई विशेष खुसी, हर्ष र गर्वको महसुस भएको छ। म तपाईहरु सबैलाई बधाई भन्न चाहन्छु, तपाईहरु सबैलाई शुभकामना भन्न चाहन्छु। अबदेखि त्यो प्रक्रिया अझ अगाडि बढ्छ र अहिले सरकारमा विभिन्न मन्त्रालयमा या विभिन्न राजनीतिक नियुक्तिहरूमा को प्रक्रिया चलिराखेको छ। अहिले धेरै चाहिँ भएको छैन, झन्डै 1000-1100 नियुक्तिहरू गर्नु छ, त्यसमा 10-15 जना भयो होला, अरू सँगै बाँकी छ। हामीले एउटा कार्य बनाएका छौँ राजनीतिक नियुक्तिबारे निलो गर्नको लागि। म तपाईहरुको सम्मेलनमा के भन्छु, अपाङ्गता भएकालाई यो पटक छुटाइने छैन, तपाईहरुलाई पनि व्यवस्थापन गरिनेछ। किनकि मैले आज तपाईहरुको यो सम्मेलनमा उपस्थित भएर यसको उद्घाटन गर्दै गर्दा मैले अघि भने तपाईहरुले मलाई पनि एउटा सन्देश पनि दिनुभएको छ, हामी छौँ है यहाँ, हामी सङ्गठित छौँ भन्ने सन्देश पनि दिनुभएको छ। तपाईहरुले एउटा संवेदना पनि दिनुभएको छ आफ्नो शारीरिक अस्वस्थता मार्फत। र तपाईहरु यो भेलामा के अरे यो सम्मेलनमा जुन उत्साहको साथ उपस्थित हुनुभएको छ, तपाईहरुले एउटा ऊर्जा पनि दिनुभएको छ। त्यसकारण मैले बिर्सिने छैन। अहिले विभिन्न राजनीतिक नियुक्तिहरूमा तपाईहरुको प्रतिनिधित्व होस् भन्ने कुरामा मेरो जोड रहने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। अब छिटै तपाईहरुले यहाँ प्रतिवेदन, संगठनात्मक प्रतिवेदन पारित गर्नुहुनेछ, जो चाहिँ हाम्रो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा, समावेशी समानुपातिकताको पक्षमा हुनेछ। नेपालमा प्रतिगमन र प्रतिक्रान्तिको खतरा अझै टरेको छैन। अझै पनि हिजैदेखि नेपालमा गणतन्त्र आउने कुरा असम्भव छ भनेर बोल्ने नेताहरू अहिले पनि गणतन्त्र उल्ट्याउन लागिराखेकै छन्। बैलगाडावाला सिद्धान्तवाला अहिले पनि बैलगाडामै चढेर हिँडिराखेकै छन्। त्यसो भएको हुनाले हामी सबै सतर्क हुन जरुरी छ। हामीले गत साल संविधान कुल्चिने, मिच्न खोज्ने प्रवृत्ति र तत्त्वका विरुद्ध देशव्यापी आन्दोलन गर्यौं र हामी फेरि एकचोटि विजयी भएका छौँ। तर यो अन्तिम विजय भइसकेका छैन, अझै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढ भइसकेका छैन। त्यसकारण हामी सबै चनाखो बस्नुपर्ने, हामी सबै सचेत हुनुपर्ने, हामी सबै आन्दोलित भइराख्नुपर्ने, हामीले खबरदारी गरिराख्नुपर्ने आवश्यकता छ प्रतिक्रान्तिकारीहरूका विरुद्ध, प्रतिगमनकारीहरूका विरुद्ध। किनकि त्यसले जनताको सजगता र सतर्कता, आन्दोलनले मात्रै चाहिँ क्रान्तिलाई निरन्तर अगाडि बढाउन सक्छ, परिवर्तनलाई स्थापित गर्न सक्छ, जनताको हक अधिकारलाई सुनिश्चित गर्न सक्छ। त्यसकारण म यो मञ्चबाट तपाई राष्ट्रिय अपाङ्गता संगठन नेपालका सबै नेता कार्यकर्ताहरूलाई र आज यो सम्मेलनमा उपस्थित सबै प्रतिनिधि पर्यवेक्षकलाई पनि एकजुट भएर प्रतिगमनका विरुद्ध लड्न, किनकि यो हामीले ल्याएको, यो जनताको निम्ति लडाइँ लड्ने शहीद, बेपत्ता योद्धा, घाइते, अपाङ्ग, हामी सबै खाले नागरिकहरूको त्याग र तपस्याको बलमा आएको चिज हो। कोही प्रतिक्रियावादी फटाहरूले यसलाई उल्ट्याउन पाउने छैनन्, उल्ट्याउन दिइने छैन। यो विश्वासको साथ अगाडि बढ्न म तपाईहरुलाई अपिल गर्न चाहन्छु। अब चितवन जिल्ला अहिले सबैको नजरमा परेको जिल्ला छ। यो जिल्लामा विकास निर्माणका काम पनि तीव्र गतिले अगाडि बढेका छन्। तपाईहरुले यो सम्मेलन चितवन जिल्लाको भरतपुर महानगरपालिकामा गर्दै हुनुहुन्छ। यही चितवन जिल्लाको यही भरतपुर महानगरपालिकामा केही समय अगाडि एउटा ठुलो कुम्भ मेला लागेको पनि तपाईहरूले देख्यौँ। त्यहाँ विचार शून्य थियो, त्यहाँ विचार थिएन, त्यहाँ राजनीति थिएन, त्यहाँ मार्क्सवाद थिएन, त्यहाँ क्रान्ति थिएन। त्यहाँ थियो भने एउटा भिड जम्मा गर्ने पञ्च र्याली जस्तो थियो। किनभने पञ्चायत ढल्न ढल्न लागेको बेलामा लाखौं जनता निकालेर राजाहरूले लगेर सबै नेपाली पञ्च भनेर भाषण गर्थे, त्यस्तै र्याली हो त्यो। सबै केपी बनाउन खोजियो, तर वास्तवमा त्यो असफल भयो। मैले एउटा